210औँ भानु जयन्ती समारोहका मुख्य अतिथिको आसनमा विराजमान याङथाङ समष्टिका क्षेत्र विधायक एवं मन्त्री महोदय श्रीमान भीमहाङ लिम्बूज्यू, साथै गेजिङ जिल्लाका जिल्लापाल महोदया म्याडम, अनि अग्रिम पङ्क्तिमा रहनुभएका विशिष्ट अतिथिगण, साथै 210औँ भानु जयन्ती समारोह समिति, साथमा यस प्रतियोगितामा आउनुभएका सबै प्रतियोगी साथीहरू, हजुरहरू माझमा मेरो दौरा सुरुवाल नामक निबन्धलाई पस्किन गइरहेको छु, स्वीकार्नुहोस्। गेजिङ बजारको सामुदायिक भवनमा भइरहेको भानु जयन्ती कार्यक्रममा म पनि दौरा सुरुवाल ढाका टोपी ढल्काएर जाँदै थिएँ। भवनको गेटमै पुगेको बेला पछाडिबाट कसैले यसरी बोलायो, "ए भानु बाजे, ए भानु बाजे।" मैले फर्केर हेरेँ, मेरै साथीहरू मलाई जिस्काउँदै भनेको रहेछ, "ए भानु बाजे" भनेर। अझै उनीहरू जिस्काउँछन्, "यो दौरा सुरुवाल लगाउँदा तँलाई आज भानु जस्तै देख्दैछु।" मैले जवाफ दिन सकिनँ। बिदा मागेर सामुदायिक भवनतिर कार्यक्रम हेर्न लागेँ। कार्यक्रमको समयभन्दा म अलिक छिटो पुगेछु। एक दुईजना कार्यक्रम समितिका सरहरू मात्र आएको रहेछ। म चौकीमा बसेँ र यताउता हेर्दै थिएँ। मनमा कुराहरू खेल्न थाल्यो, प्रश्नहरू उब्जन थाल्यो। आज यस कार्यक्रममा मैले दौरा सुरुवाल लगाएर आएको, मलाई भानु बाजे भनेर साथीहरूले मलाई किन जिस्काएको होला? यी कुराहरू सोच्दै गर्दा मनको अर्को कुनाबाट यसरी जवाफ पनि आउँछ, अब वर्षमा एकपल्ट भानु जयन्तीको दिन मात्र दौरा सुरुवाल लगाउने हो भने मलाई भानु नै त भनेर बोलाउँछ। हामीहरू पनि भानु जयन्तीको छेक पारेर मात्र यो हाम्रो पहिरन लगाउँछौँ। भानु जयन्तीको दिन भानुको नाउँमा दौरा सुरुवाल लगाउने हो भने मलाई भानु बाजे नै त भन्दा हुन्छ। म भानु जस्तै हुनु, म भानु जस्तै देखिनु राम्रो कुरो हो, तर दौरा सुरुवाल लगाउँदा जिस्काएर भानु बाजे भन्नु चाहिँ गलत हो। दौरा सुरुवाल, ढाका टोपी भानुको मात्र होइन, हामी करोडौँ भारतीय नेपालीहरूको पहिचान हो, सांस्कृतिक सम्पदा हो। यसलाई एक दिन मात्र होइन, हामीले 365 दिनै लगाउनुपर्छ भनेर सोच्दै गर्दा सामुदायिक भवनको वाटर फाउन्टेनतिर जान मन लाग्यो, किनभने अझै मुख्य अतिथि आउनुभएको थिएन। म फाउन्टेनमा गएर बसेको मात्र थिएँ, मलाई भानु बाजे भनेर जिस्काउने साथीहरू देखेँ र उनीहरूलाई बोलाएर मैले भन्न थालेँ, यो दौरा सुरुवाल हाम्रो पहिचान हो, हामी भारतीय नेपालीहरूको भेष हो। हाम्रो वेशभूषा, हाम्रो नौमती बाजा, हाम्रो भाषा, हाम्रो चिनारी हो। यी कुराहरूलाई हामीले नै प्रयोगमा ल्याएनौँ भने सबै विलीन हुन जान्छ र हामी पहिचानविहीन हुन्छौँ, हाम्रो अस्तित्व मेटेर जान्छ। हाम्रो वेशभूषालाई नाचगान गर्दा मात्र लगाउने होइन, यसलाई त कार्यालय जाँदा, ठुल्ठुला मञ्चमा अनि सधैँभरिको लागि दिनचर्या बनाउन सक्नुपर्छ भनेर मैले पनि साथीहरूलाई भनिदिएँ। कुरा त ठिकै हो भनेर साथीहरू भन्छन्। साथीहरूमध्ये एकजनाले यसो भन्छ, मैले पनि एकचोटि दौरा सुरुवाल लगाएको थिएँ, नेपालबाट कहिले आयो भनेर जिस्काएदेखि यता दौरा सुरुवाल लगाएको छुइनँ। साथीलाई सान्त्वना दिँदै मैले भनेँ, हामी भारतीय नेपालीहरू हौँ, दौरा सुरुवाल हाम्रो पहिचान हो। दौरा सुरुवाल लगाउँदैमा हामी नेपालको भन्न मिल्दैन। यसो भन्नु भन्नेहरूको अज्ञानताले गर्दा भन्छ। हामीले दौरा सुरुवाल लगाउँदा हाम्रै मान्छेहरू हामीलाई नेपाली विदेशी भन्छ भने यसो भन्नेहरू, यस्तो सोच विचार राख्नेहरू आफैले आफैलाई विदेशीको बिल्ला ट्याग लगाउँदैछ। यसै त घरिघरि विदेशीको ट्याग लाग्ने हामी सिक्किमे नेपाली अझै दौरा सुरुवाल लगाउँदा नेपालबाट कहिले आएको भनेर जिस्काउँदा नेपाली विदेशीहरू हो भन्नेहरूले मौका पाइहाल्छ नि। धन्य हाम्रा अग्रजहरू, नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीद्वारा आधिकारिक भाषा बनाइदिए। यसमा हामी गौरव गर्नुपर्छ। नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन आजको पुस्ताले न त केही गुमाउनु परेको छ, न त आन्दोलनले गर्नु परेको छ। आज हामी बिना आन्दोलन, बिना बलिदान सित्तैमा मान्यता प्राप्त भाषा हाम्रो नेपाली भाषा बोल्न, लेख्न, पढ्न पाइरहेका छौँ। बिना बलिदान सित्तैमा पाएर पो हो कि यसको महत्त्व नबुझेको आजको पुस्ताले यो दौरा सुरुवाल लगाएर भारतीय संविधानद्वारा मान्यता प्राप्त भाषा बोल्नु पाउनु मेरो अनि तपाईँहरूको अहोभाग्य हो। दौरा सुरुवाल लगाउनुपर्छ, नेपाली भाषा बोल्नुपर्छ। हामीले दौरा सुरुवाललाई माया गर्नैपर्छ। साथीहरूलाई सम्झाइदिए। यति सुनेर साथीहरू जुरुका उठ्यो र बजारतर्फ लागेको है भनेर हिँड्न थाल्यो। मैले सोधेँ, कहाँ गएको? साथीहरू भन्छन्, बजार गएर दौरा सुरुवाल किनेर अनि लगाएर भानु जयन्ती कार्यक्रममा आउनु परेन त भनेर मलाई छोडी गए। म पनि गेजिङ सामुदायिक भवनको मुख्य दैलोबाट हलतर्फ लागे। कार्यक्रम आरम्भ गर्न मुख्य अतिथि दीप प्रज्वलन गर्दै रहेछ। म सिटमा बसेर कार्यक्रमको मजा लिँदै थिएँ। केही समयपछि साथीहरू पनि दौरा सुरुवाल लगाएर आएछ र हामी सँगै बसेर दौरा सुरुवाल लगाएर कार्यक्रममा सहभागिता जनायौँ। हजुरहरू माझबाट मेरो दौरा सुरुवाल नामक निबन्धलाई यतिमै विराम लगाउँदै हजुरहरूबाट ओझेल पनि हुन चाहेँ। धन्यवाद।